हेलो एन्ड नमस्ते एभ्रिवान। र आजको भिडियो चाहिँ विशेष यो कोरियामा चाहिँ काट्ने बङ्गुरलाई कसरी पाल्छ, कसरी हुर्काउन सकिन्छ र के के हुन्छ त्यसमा भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। र यतिको टेक्नोलोजी युज गरेर नेपालमा अलिक गर्न त सकिन्न होला होइन, यहाँ चाहिँ धेरै नै टेक्नोलोजीहरू युज गरेको छ, तर खोरहरू चाहिँ यतिको बनाएर नर्मल टेक्नोलोजीहरू युज गरेर चाहिँ पाल्न सकिन्छ नेपालमा पनि, र त्यसको लागि पनि धेरै हेल्प हुन्छ भनेर भिडियो बनाउँदैछु। सो देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ पुरा चारवटा खोर छ हैन। त्यहाँमाथि एक, यो दुई हो, यो तिन, त्यो चार भयो। र यो चाहिँ दानाको उयो हो, दानाको भाँडा। योमा चाहिँ 7 टन 8 टन 8 टनसम्म जान्छ होइन। यसमा चाहिँ हाल्दाखेरि छुट्टै, यसमा हाल्ने चाहिँ दाना हाल्ने चाहिँ गाडी नै हुन्छ छुट्टै। र अब यो टेक्नोलोजी ल्याउन चाहिँ अब यो भाँडा त ल्याउन सकिन्छ नेपालमा पनि, तर अब गाडीको लागि चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। र सो म अरू कुराहरू देखाउँदै जान्छु तपाईँहरूलाई। र कस्तो हुन्छ भने यहाँ चाहिँ यो चाहिँ इब्गी भन्छ, जस्तै यो इब्गी भने यो चाहिँ इब्गीको यो हो हैन, इब्गी, यो पेगी भन्छ, यसलाई फ्यान भन्छ हैन, यो चाहिँ फ्यानको उयो हो। र सो इब्गी भनेको चाहिँ यो हो, यसलाई यो बाहिरबाट चिसो हावा फाल्ने भित्र, यसलाई इब्गी भन्छ, ए इब्गी हो इब्गी। र यो फ्यान भनेको चाहिँ भित्रपट्टि हालेको हुन्छ, भित्रपट्टि। र यो पेगी भनेको चाहिँ जस्तै यहाँको भित्र यो जस्तै अब भित्र यस्तो हुन्छ भित्र चाहिँ। र भित्र अब गर्मी भयो भने जस्तो अहिले यो चलिराखेको चाहिँ यो पेगी हो, भित्रको तातो हावालाई बाहिर फाल्ने काम गर्छ यसले। र जस्तो अब यो चाहिँ अलिक पुरानो खोर हो है, जस्तै यो विन्ची भन्छ यसलाई, झाल्ने माथि लाने, झार्ने माथि लाने गर्छ। जस जाडो भयो भने बन्द गर्ने, गर्मी भयो भने खोल्ने गरिन्छ। र दानाको सिस्टम चाहिँ के हुन्छ भने यहाँ चाहिँ एउटा मोटर हुन्छ, यो मोटर हुन्छ, मोटरले चाहिँ घुमाउँछ र घुमाउँछ, त्यसपछि यो पाइप हुँदै जाने हो। र यो पाइपभित्र चाहिँ एउटा कस्तो हुन्छ भने यो एउटा फिता भनौँ न, फिता सपोज फिता जस्तै हुन्छ एउटा, यो सरर घुम्छ, यसलाई वरिपरि घुम्ने उयो बनाएको हुन्छ। र यसले चाहिँ यहाँबाट दाना सरर झर्छ र सरर तान्ने हुन्छ। र कस्तो हुन्छ भने अब भित्रको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ सोदोक भन्छ है, यसलाई चाहिँ सोदोक। यो चाहिँ एउटा दबाई हो, जस बाहिरको कीटाणुहरू चाहिँ भित्र नजाओस् भनेर पस्ने बेलामा चाहिँ युज गरिन्छ। र भित्रको दृश्य चाहिँ यस्तो हुन्छ। र त्यहाँबाट आएको दाना चाहिँ यहाँ यो अन गर्नुपर्छ, यो चाहिँ अन गरेपछि सरर यो भाँडामा झर्छ र यो भाँडामा झर्ने हो। यो चाहिँ अहिले सफा गरेर राखेको यो सुँगुर यहाँको चाहिँ बेचिसकेको हो। र यो सरर गएपछि त्यहाँ लास्ट भाँडामा चाहिँ एउटा सेन्सर हुन्छ, सेन्सर भएपछि चाहिँ अटोमेटिक बन्द हुन्छ क्या। अनि लास्ट भाँडामा सिद्धिएपछि फेरि अटोमेटिक खुल्लिन्छ आफै नै होइन। यो चाहिँ जे होस् पुरानो खोर हो, त्यो भएर यहाँ चाहिँ थोफा बन्छ, काठको धुलो हाल्ने हो। यो चाहिँ जे होस् बेच्नु लागेको, अब बेच्ने बेला भएको सुँगुरहरू यतातिरको चाहिँ सबै बेचिसकेको हो। र त्यहाँ चाहिँ पानीको ट्याङ्की छ। यो चाहिँ घुम्दै गरेको चाहिँ जस अहिले पेगी भन्छ यसलाई चाहिँ, यो बाहिर भित्रको तातो हावालाई चाहिँ बाहिर फालिरहन्छ। जस अघि मैले इब्गी भने, इब्गीले चाहिँ भित्र फाल्छ र यो पाइपबाट चाहिँ यताउति खोरहरूमा चाहिँ हावा फालिरहन्छ। र अहिले चाहिँ बेच्ने बेला भएको सुँगुरहरू हो यिनीहरू चाहिँ। र कति भने यो सुँगुर भनेको 4-7 महिनासम्म, 6देखि 7 महिनामा चाहिँ बेच्छ होइन।
र बेच्दाखेरि कस्तो हुन्छ भने यिनीहरू चाहिँ हेर्दा सानो देखिरहनु राख्नु भएको होला, नेपालको जस्तो सानो हुन्छ, तर यो चाहिँ छुट्टै जात भएर चाहिँ के हुन्छ भने अलिकति बोसो कम्ती हुन्छ र वेट ज्यादा हुन्छ क्या, यसको वेट ज्यादा हुन्छ। र सो अरू म देखाउँछु तपाईँहरूलाई। ल यो चाहिँ कति 3 महिना 4 महिना समथिङको सुँगुर हो यो। कति भने यो हेर्दा चाहिँ सानो देखिन्छ तर 7 कति 40 किलो समथिङ, 40 किलो जतिको होला अहिले। यो चाहिँ भर्खर आएको हो, 1 महिना भयो उतादेखि आएको। यो चाहिँ जस काट्ने बङ्गुर मात्रै हो, यो यहाँ चाहिँ काट्ने बङ्गुर मात्रै हो। उता 3 महिना हुर्केपछि यहाँ आउने हो। यहाँनिर 3 महिनादेखि 4 महिना समथिङ बस्छ सुँगुर, अनि त्यसपछि चाहिँ यहाँबाट बेच्ने हो, सप्लाई गर्ने हो। र अहिले एकदम गर्मी पनि भइरहेछ, फ्याँ फ्याँ गरिरहेछ। र यो चाहिँ पानीको ड्रम हो, पानीको ड्रमबाट यहाँ सप्लाई हुन्छ। र यो अहिले यो सुँगुर भएको ठाउँमा चाहिँ पानी आउँछ र यिनीहरूले सुँगुरले आफै खाने हो होइन। एउटा निपल हुन्छ, निपल युज गर्ने हुन्छ, निपल र त्यसलाई प्रेस गर्दा चाहिँ पानी आउँछ। अनि त्यो चाहिँ बाहिर। र सो अब यो चाहिँ काठको धुलो चाहिँ कस्तो युज गर्छ भन्नुहुन्छ भने यो बोरामा आउने हो यो होइन, जति पनि देख्दै हुनुहुन्छ यो सबै काठको धुलो हो। यो काठको धुलो पनि धेरै प्रकारको हुन्छ क्या। यो आएको छुट्टै प्रकारको हो, यो छुट्टै, फेरि यो चाहिँ त्यो के अरे हाम्रो ब्रोइलर कुखुराले खाने हुन्छ नि नेपालतिर चारो, ठ्याक्कै त्यस्तै सिस्टमको हुन्छ। यो चाहिँ जे होस् अब यो सुँगुरको मुतहरू लागेपछि यो चाहिँ आफै यो फुक्लिने गर्छ यसरी होइन। यो फुक्लिएपछि अलिक यो चाहिँ अलिकति महँगो पर्छ। अनि यो फेरि छुट्टै खालको हो, यो यस्तो हुन्छ, यो चाहिँ यो फेरि छुट्टै खालको, यो फेरि यो राखेको अलिकति यो भन्दा यो उस्तै उस्तै हो, तर यो चाहिँ अलिकति फरक हो होइन। अब यो थोफापहरू भन्छ यसलाई चाहिँ, काठको धुलो हाल्दाखेरि चाहिँ यो लोडर भन्छ, यहाँ चाहिँ लोडर, यो 360 कि के भन्छ यसलाई, वरिपरि घुम्छ क्या गोलो राउन्ड। अहिले चाइनाको त्यो बिवाइडी नै होला सायद, बिवाइडीको गाडी पनि यस्तो टाइपको आएको छ यसो। र अब चाहिँ यता यिनीहरू मस्त सुतिरहेछन्, हल्लाउनु हुँदैन प्रायः जस्तो, एकदम यस्तो हुन्छ। यो चाहिँ हो फ्यान भनेको चाहिँ यो हो, अहिले चाहिँ चलाएको छैन फ्यान, अनि अति नै गर्मी भयो भने मात्रै चलाउने हो। र यो सुँगुर बेचिसकेपछि चाहिँ त्यो लोडरले चाहिँ यो उठाउने गर्छ, यो यसको उयो चाहिँ। र अहिलेको पुरानो सिस्टम हो, अहिलेको पुरानो भन्दा पनि पहिलेको चाहिँ पुरानो सिस्टमको खोर हो यो। फेरि नयाँ सिस्टमको खोर चाहिँ कस्तो हुन्छ भने अब सुँगुर माथि बस्ने, तल चाहिँ गुमुत झर्ने हुन्छ र त्यो चाहिँ छुट्टै टाइपको हुन्छ क्या, अलिकति फरक हुन्छ। त्यो चाहिँ अब गुमुत छुट्याएर मल बनाएर बाहिर लाने गर्छ गाडीले होइन। यो चाहिँ डाइरेक्ट मुत हुँदैन, यसको गु मात्रै हो। यो पनि थोपापसँग के अरे काठको धुलोसँग मिसिएको हुन्छ। अनि त्यो चाहिँ उठाएर त्यहाँ माथि लोडर भएकोमा राख्ने हो, अनि गाडीले आएर लान्छ। र यतिको व्यवसाय चाहिँ नेपालमा मजाले गर्न सकिन्छ जस्तो लाग्छ, यतिको खोर बनाएर। अब व्यवस्थित खोर बनाएर गरियो भने चाहिँ अब कस्तो हुन्छ भने अब हाम्रो अब ठुलो ठुलो बङ्गुर फार्म सञ्चालन गरियो भने कस्तो हुन्छ भने अब गुमुतहरू यहाँ चाहिँ सरकारले सबै व्यवस्था गरिदिन्छ। अब नेपालमा त त्यस्तो छैन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यसको मलहरू चाहिँ व्यवस्थापन गर्नु चाहिँ एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन नेपालमा। र यहाँ चाहिँ यस्तो खोर बनाइयो भने चाहिँ फेरि मल मात्रै हुन्छ योमा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अलिकति सजिलो सहज होला अरूभन्दा, अर्को खोरभन्दा। त्यो कारणले गर्दा चाहिँ अब यस्तै छ। जस अब अर्को कुरा के भने यो चाहिँ हरेक यिनीहरूको यसको एउटा छुट्टै सेन्सर हुन्छ, यसको छुट्टै सेन्सर हुन्छ, यसको छुट्टै सेन्सर हुन्छ। जस्तै यो कस्तो हुन्छ भने यो अहिले 31 छ हैन, 31 कति 31 भित्रको टेम्परेचर चाहिँ 31 हो हैन। यो सलसङ ओन्दो भन्छ, यो ओन्दो फ्यान्छा यो हुन्छ। अहिले चाहिँ जस्तो यो कतिमा घुमिरहेछ भन्नुको लागि हेर्नु पर्यो भने यो हरियो थिच्ने, F1मा जाने, अनि यो टक्क अहिले 90 को स्पिडमा घुमिरहेछ हैन। र मिनिमम तल आउँदाखेरि घुम्ने कति भन्ने कुरा हो यो चाहिँ राख्ने। अब यो चाहिँ अहिले 40मा घुमिरहेछ, ए 40मा घुमिरहेछ भन्दा अहिले 90 को स्पिडमा घुमिरहेछ र तलसम्म आउँदा चाहिँ 40सम्ममा घुम्छ हैन, 40 भन्दा तल घुम्दैन। त्यो कारणले गर्दा यो चाहिँ यहाँको सेन्सर हो, यो रुमको सेन्सर मात्रै सेन्सरले त ओन्दो मात्रै तापक्रम मात्रै देखाउने हो। यसको पनि छुट्टै सेन्सर हुन्छ, त्यही सेन्सर अनुसार घुमाउने हो। यो फ्यानलाई पनि त्यही सेन्सर अनुसार घुमाउने हो। यो चाहिँ दानाको हो, यो जस्तै अब दानाको यतिको सिस्टमहरू त ल्याउन नसकेला, तैपनि नेपालमा तपाईँहरूलाई कसैले अब सुँगुर व्यवसाय गर्न चाहने मान्छेलाई धेरै हेल्प होला भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। जस्तै यो कस्तो हुन्छ भने यो चाहिँ अहिले अटोमेटिकमा लागिरहेछ। यो चाहिँ यो बिचमा र यो यता चाहिँ लाग्यो भने अटोमेटिक हुँदैन क्या, आफै चल्दैन। यो हामीले हातद्वारा चाहिँ चलाउनुपर्छ। यो थिचियो भने जस्तै अब मैले यो थिचेँ होइन, अब हेर्नु है अहिले चाहिँ सेन्सर फुल रहेछ, त्यो चलेन। अनि यो सेन्सर यो थिचेपछि चल्छ होइन, यो यता हातले चलाउने, यो यता यता लगाएपछि चाहिँ अटोमेटिक हुन्छ यसको चाहिँ होइन, अटोमेटिक हुन्छ। जस्तै अब यहाँको सिस्टममा चाहिँ कस्तो हुन्छ भने यहाँ म तपाईँहरूलाई देखाउँछु। जस्तै यो पनि एउटा सोधोक भन्छ, यो सोधोकलाई के भन्छ ठ्याक्कै नेपालीमा चाहिँ थाहा के भन्छ सोधोक भनेको, जस बाहिरबाट आउने मान्छे गाडीहरू आयो भने चाहिँ बाहिर भित्र सुँगुरमा चाहिँ कीटाणुहरू नहोस्, रोगहरू नहोस् भनेर चाहिँ युज गरिन्छ होइन। यहाँबाट चल्ने हुन्छ, यो पनि अटोमेटिक राखेको हुन्छ। जस्तै यो ढोकामा यो देख्दै हुनुहुन्छ, यहाँ चाहिँ सानो सानो प्वाल हुन्छ क्या, यो फलामको योमा जोडेको हुन्छ। अनि बाहिरबाट गाडी आएर जस्तै गाडी आउँछ, गाडी आएर यहाँनिर बस्छ गाडी, अनि अटोमेटिक चल्छ क्या, त्यो सानो चल्छ। अनि त्यो बेला चाहिँ एउटा सेनिटाइजर हुन्छ भनौँ न, सेनिटाइजर हुन्छ, सेनिटाइजरले गाडी पुरै उयो गरिदिन्छ। त्यसपछि अलिकति राम्रो जस यहाँको लागि राम्रो हुन्छ भनौँ न। अब अनि त्यसपछि म के देखाउनु लागेको थिएँ भने जस्तै जस्ट लाइक यो चाहिँ एउटा अलार्म हो है, यो एउटा अलार्म हो। अलार्मको कन्ट्रोल बक्स चाहिँ यो हो। यो चाहिँ कस्तो हुन्छ भने यहाँनिर तपाईँहरूकोमा जस्तै यो खोरमा आगो लागि भयो, जस्तै अब यो खोरको अटोमेटिक लाइन झऱ्यो होइन, ओभरलोड भयो अथवा के कारणले गर्दा झऱ्यो भने चाहिँ कस्तो हुन्छ भने अटोमेटिक योले साइरन बज्छ क्या, अटोमेटिक साइरन बज्छ। अब जस्तै अब कस्तो भने कहाँ गयो, के भएर बजेन त, यो चाहिँ अहिले बजेन। म यो चाहिँ एक दुई दिनपछि देखाउँला तपाईँहरूलाई। र अब यहाँ कस्तो हुन्छ भने यो चाहिँ 1 2 3 4वटा, यहाँ चाहिँ चारवटा खोर छ होइन। यो चारवटै खोरको चाहिँ अहिले तापक्रम देखाइरहेछ। जस्तै यो चाहिँ 2 नम्बर यहाँको यो नम्बर भयो, यो 1 नम्बर योदेखि पल्लोपट्टिको, 4 नम्बर त्यहाँ पल्लोपट्टि, यो 3 नम्बर पल्लोपट्टि। 3 नम्बरको अहिले 31 टेम्परेचर छ होइन, 4 को 32 छ, 1 को 32, 2 को 30। अहिले टेम्परेचर सबैको यसरी देखाइरहेछ होइन। अब त्यसमा भनेको के के हुन्छ भने सबैको टेम्परेचरहरू देखाउँछ मजाले। र यो चाहिँ अब दबाईहरूको बारेमा चाहिँ एक दुई दिनपछि बनाउँला। यो चाहिँ दबाईहरू राख्ने फ्रिज हुन्छ। र यहाँ चाहिँ यस्तो छुसाकी भन्छ यसलाई चाहिँ, दबाई हान्ने। यो चाहिँ यस्तो खाले छुसाकी युज गर्छ। जस्तै यो चाहिँ सबै दबाईहरू हो। र अरू केही बुझ्न मन लाग्यो भने एसएमएस गर्दा हुन्छ तपाईँहरूले। र अहिले भनेको यो सुँगुर, अब यो सुँगुर पनि बेच्न लागेको हो, बेच्ने बेला भएको सुँगुर हो। र त्यो 4 नम्बरको पनि बेच्ने बेला भएको सुँगुर हो। र अब काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुँगुरमा त्यति गाह्रो चाहिँ हुन्न, हल्का गन्ध चाहिँ आउँछ है सुँगुरमा। अब अलिकति अहिले चाहिँ अलमोस्ट गन्ध आउँदैन नै भनौँ न होइन, किनकि अब कस्तो हुन्छ भने यतिखेर गर्मीमा चाहिँ यो बाहिर फाल्ने फ्यानहरू चाहिँ एकदम फुल स्पिडमा चलेको हुन्छ, त्यसले गर्दा भित्रको गन्धहरू चाहिँ सबै बाहिर फाल्छ। अनि त्यो भएर चाहिँ अलमोस्ट गन्ध हुँदैन सायद भन्नाले अब गन्ध हुँदैन नै भनौँ न यतिखेर होइन। अब यहाँ अर्को देखाउनु लागेको थिएँ मैले, यो चाहिँ सोधोक भन्छ भित्र चाहिँ होइन, यो सेनिटाइजर छर्किने भनौँ न सोधोक नेपालीमा बुझ्नको लागि होइन, सोधोक भन्छ यहाँको भाषामा चाहिँ। जस्तै योलाई मैले यता गरेँ भने अटोमेटिकली चल्छ होइन। सोधोक एउटा यो चाहिँ सेनिटाइजर हुन्छ, यहाँनिर यो भित्रको एउटा यहाँ ड्रम देख्दै हुनुहुन्छ होला, यो ड्रममा हाल्ने हो र यो चाहिँ अटोमेटिकली यहाँबाट चलाउने हो। यो चाहिँ भित्र सुँगुरको जस्तै यहाँबाट एउटा पाइप जोडेको हुन्छ क्या, पाइप जोडेको हुन्छ, त्यो पाइपबाट सानो सानो त्यो प्वाल हुन्छ, प्वालबाट अटोमेटिकली निस्किन्छ सरर, त्यो सब्जीमा पानी हालेको जस्तो आउने हो। अनि सोधोकले कहिले हप्तामा एकचोटि गरिन्छ, यो चाहिँ सोधोक भन्छ। अनि अरू त त्यस्तै होला सायद होइन। के बुझ्न मन लाग्यो भने तपाईँहरूले एसएमएस भन्नाले कमेन्ट गर्नु होला। र यो चाहिँ सुँगुर जोख्ने तराजु हो र यहाँ पनि हुन्छ सोधोक भनेको, यहाँनिर पनि छ। एकदम गर्मी भइरहेछ क्या अहिले, मस्त सुतिरहेछ। यो चाहिँ यस्तो टाइपको हुन्छ है। यहाँ चाहिँ पछि थोपा काठको धुलो भने नि मैले ठ्याक्कै काठको धुलो हाल्ने हो, यो ढोका खोलिन्छ, त्यहाँदेखि हाल्दा सुँगुर हाल्दा चाहिँ यतैबाट हाल्छ, यो पनि ढोका खोलिन्छ, यो चाहिँ सानो हुन्छ। र यो दानाको उयो भइहाल्यो, देखिहाल्नु भयो होला, सरर आउँछ, यहाँनिर भरिन्छ, अर्कोमा जान्छ, अर्कोमा जान्छ। र त्यसपछि लास्टमा सेन्सर हुन्छ, सेन्सरले अटोमेटिकली रिड गर्छ भरिएपछि, अनि अटोमेटिक बन्द हुन्छ। यस्तो छ खोर चाहिँ, जस्तै भर्खर पेन्टिङ गरेको हो यो चाहिँ। मैले एउटा कुरा देखाउनै बिर्सेछु। यो चाहिँ कस्तो हुन्छ भने नि तपाईँहरूको यो जस्तै खोरमा चाहिँ माथिबाट यो चाहिँ जस्ता हालेको हो, यो चाहिँ 25-30 वर्ष समथिङै भएको खोर हो क्या, अझै थामिरहेछ। के कारणले भन्नुहुन्छ भने यो जस्तै यो छुट्टै पेन्ट गरेको हो क्या, यो बाहिरदेखि यो छुट्टै पेन्ट गरेको होइन, वर्ष वर्ष 4-5 वर्ष 4-5 वर्षमा गर्छ। यसले गर्दा चाहिँ के हुन्छ भने बाहिरको हावाहरू छिर्नु दिँदैन, पानी पर्नु दिँदैन, त्यो माथि जस्तामा सबै हालेको हुन्छ। त्यहाँ यो हरियो देख्दै हुनुहुन्छ, यो हरियो सबै त्यो एक खालको फर्म हो क्या। त्यसले गर्दाखेरि चाहिँ तल के अरे जस्तामा पानी पर्नु दिँदैन, त्यो भएर चाहिँ जस्तालाई अलिक टिकाउने काम गर्छ। र पछि जाडोमा फेरि जाडोमा पनि हावाहरू छिर्नु दिँदैन, त्यो कारणले गर्दा पनि यिनीहरूले प्रायः जस्तो बङ्गुर फर्ममा यो लाउँछै लाउँछ होइन। यसले गर्दाखेरि धेरै सहज हुन्छ, धेरै टिकाउ पनि हुन्छ, त्यस कारणले गर्दा। ल यस्तै छ। अब भिडियो चाहिँ आजलाई यति नै। र के बुझ्न मन लाग्यो अब अथवा के जान्न मन लाग्यो भने कमेन्ट गर्नुहोला, अझै म डिटेल्समा बनाउँछु। यो जस्तै यिनीहरूको यो फ्यानहरू भयो, यति यो फ्यान त हाल्न सकिन्छ, यो फ्यान पनि हाल्न सकिन्छ, यो इब्गी भन्छ, यो पनि हाल्न सकिन्छ। हामीले नेपालमा सुचारू गरियो भने यो पनि सकिन्छ मजाले होइन। यो दानाको लाइन पनि हाल्न चाहिँ सकिन्छ, तर कस्तो लाग्छ भने अब यो जस्तै यो दुईवटा भाँडा देख्दै हुनुहुन्छ, यो दुईवटा भाँडामा एउटा भाँडामा 7 टन 8 टन दाना जान्छ होइन। अब 7 टन 8 टन दानालाई त मान्छेले हालेर साध्य पनि हुँदैन क्या त्यत्रो माथि होइन। यो गाडी नै छुट्टै हुन्छ, यो गाडी नै छुट्टै हुन्छ, यो हाल्ने ल्याउने। अनि त्यस कारणले गर्दाखेरि अलिकति यो टेक्नोलोजीलाई युज गर्न चाहिँ अलिकति नेपालमा गाह्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अरू त त्यस्तै हो, केही बुझ्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र आजको भिडियो चाहिँ यति नै, र नेक्स्ट डे फेरि भेट्नेछौँ।